शिवजीले आफ्नो गहनाको रूपमा सर्पलाई लिएको छ, नागलाई लिएको छ। त्यहाँ हामीले बुझ्नुपर्छ कि भने घाँटीमा सर्प लगाएर पनि शिवजी शान्त हुनुहुन्छ। यसको अर्थ के हो भने हाम्रो यो जुन वायुमण्डल छ, हाम्रो पृथ्वी छ, सूर्यको विकिरण आउँछ यहाँनिर है, सूर्यको विकिरण आउँछ। विभिन्न अहिलेको यो धुवाँ धुलो विभिन्न समस्याहरूले गर्दाखेरि ओजन तह बिस्तारै बिस्तारै फाटिराखेको छ हैन। त्यो ओजन तहलाई बचाइराख्नको लागि सर्पले के गर्दो रहेछ भने सूर्यबाट आएको विकिरणलाई डाइरेक्ट उसले सोसेर विषमा परिणत गर्दो रहेछ। यो साइन्सले भनेको कुरा है, साइन्ससँग रिलेटेड कुरा हो, स्वास्थ्यसँग रिलेटेड कुराहरू हो। त्यसले गर्दाखेरि हाम्रो जुन मानिस, हाम्रो हिन्दूहरूको मानिस जुन जलाउने चलन छ, जलाउने जुन जलाइन्छ हाम्रो जुन धुवाँ छ, त्यो धुवाँले चाहिँ, मानिसको धुवाँले चाहिँ ओजन तहलाई टाल्ने काम गर्दो रहेछ।
ए अच्छा।
ले हेर्नु त, जलाउँदाखेरि पनि हाम्रो प्रकृतिलाई मानिसले, हिन्दू धर्मले चाहिँ के गरेको छ, हिन्दू सम्प्रदाय भन्छ के भन्छ, जेसुकै होस्, जसले जलाउँछ, जुनसुकै जातिले जलाओस् होइन, जलाए बापत मान्छे मरिसकेपछि पनि त्यहाँ कल्याण गरिराखेको छ भोलिको आफ्ना सन्ततिहरूलाई। यति राम्रो कुरा छ त्यहाँनिर। त्यसले गर्दाखेरि अब त्यो विकिरणलाई नागले सोसेर लिन्छ, हामीलाई त्यहाँबाट बच्नलाई हामीलाई मद्दत गर्छ है, हामी बाँचिराखेका छौँ होइन।
ए।
हाम्रो शरीरमा के छ भने सबैतिर हाम्रो शरीरमा विकिरणै विकिरण छ, विभिन्न विकिरणहरू आउँछ होइन। ब्याक्टेरियाहरू हाम्रो धेरै छन्, राम्रा ब्याक्टेरिया पनि छन् जसले हामीलाई बचाइराखेको छ, नराम्रा ब्याक्टेरिया पनि छन् जसले हामीलाई मार्न खोजिराखेको छ होइन। एन्टिजेन एन्टिबडी त हामीसँग छ भनेपछि हाम्रो शरीरमा भएको विकिरणलाई पनि लिएर हामीलाई बचाउने काम पनि सर्पले गरिराखेको छ। त्यस कारणले पनि के छ भने बिच्छी भयो, सर्प भयो, हाम्रो शरीरमा रहेका खराब तत्त्वहरूलाई, विकिरणहरूलाई लिने काम उनीहरूले गर्दो रहेछ। त्यस कारणले हामीलाई चाहिँ सर्पलाई बचाइराख्नुपर्ने, सर्पलाई मार्न नहुने होइन। हेर्दाखेरि टोक्छ मार्छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो बचेर काम गर्नु पऱ्यो। बिना आक्रमण गरिकन नगरिकन त सर्पले पनि मार्दैन प्रायः गरेर। सबै सर्प विषालु पनि हुँदैनन्, कुनै कुनै सर्प मात्रै विषालु हुन्छन्, थोरै प्रकारका मात्रै सर्प विषालु हुन्छन्। अनन्त वासुकी पद्म महापद्म तक्षक कुली र कर्कोट चैव चाष्टौ नगर, आठवटा नागको चाहिँ बढी महत्त्व दिएको छ होइन।
ए।
अनि त्यसमा चाहिँ तक्षक नाग चाहिँ मुख्य गरिकन पहिले परीक्षित राजालाई टोकेर मार्ने सर्पको रूपमा लिइन्छ। पुराणमा त्यसको चाहिँ पूर्ण रूपले चाहिँ व्याख्या गरिएको छ।
ए।
शेष नाग चाहिँ विष्णुसँग सम्बन्धित भएर बसेको छन् होइन। यस्तो यस्तो आफ्नो आफ्नो लोकको आफ्नो आफ्नो सर्पको चाहिँ व्याख्या गरिएको छ त्यहाँनिर, रक्षाकै लागि गरेको छ। हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा हुन्छन् होइन। प्रत्येक 3 महिनामा चाहिँ नागको शिर फरक हुन्छ होइन, फरक फरक हुन्छ। अहिले उत्तरतर्फ बसिरहेको छ, फेरि अर्कोतिर फर्किन्छ, नाग फर्काउनु पर्ने हुन्छ। टाँसेको नाग त फर्काउन सकिँदैन, कता फर्काउनु? धातुको नाग बनाएर राख्यौँ भने त फर्काइ फर्काइको पूजा गर्न मिल्छ, त्यो कुराहरू हुन्छन्। नागको पूजा गर्दाखेरि धुप बाल्न हुँदैन, बाल्न हुँदैन, किन धुपले त नाग त भाग्छ, सर्प त भाग्छ त्यहाँनिर होइन।
बाल्नु।
रातो मन पर्दैन, सेतो मनपर्छ, कपास मनपर्छ, दुध मनपर्छ नागलाई। पञ्चामृत चढाइँदैन, किन चढाइँदैन? मह बिख हो सर्पको लागि, बिख हो।
म।
हेर्दै मान्छेले खैनी खान्छन्, गुट्खा खान्छन् नि, सर्पको टाउकोमा यसो घाँटी यसो गरेर मुख आ भएको बेला एक टुक्रा मात्रै खैनी हालिदिनुहोस्, जस्तो सुकै विषालु सर्प तुरुन्तै मर्छ, तुरुन्तै मर्छ त्यो सर्प, त्यति विषालु हुन्छ खैनी उसको लागि।
ए। म पनि।
मह पनि विषालु हुन्छ, दुध त फेरि अमृत हो, दुध खाएर उसले विष तयार गर्छ,
दुध चाहिँ उसको अमृत हो। ए। ए, दुध खाएर विष तयार गर्ने।
विष तयार गर्छ। अब यहाँ हाम्रो मानिसको शरीरमा जस्तै हाम्रो के कालसर्प योग भनिन्छ, के के भनिन्छ, त्यो आफ्नो ठाउँमा छ। के हुन्छ भन्दाखेरि धेरै मान्छे, प्रायः जसो मान्छेहरूलाई प्यारालाइसिस हुन्छ। अहिले प्यारालाइसिसको रोग पहिले पनि थियो, अहिले पनि छ। प्रायः जसो गरेर सर्पको भूमिका बढी भएको, शरीरमा सर्पको भूमिका बढी भएका मान्छेहरूलाई, अर्थात् कुण्डलीको 12 कोठा मध्येमा 6वटा कोठा होइन, आधा भागमा चाहिँ ग्रह बस्यो, आधा भाग खाली भयो, त्यस्तो अवस्थामा चाहिँ कालसर्पयोग भनिन्छ। त्यस्ता मान्छेलाई प्रायः जसो प्यारालाइसिस भएको देखियो।
ए, कालसर्प।
कालसर्पयोग भएको मान्छेहरूलाई चाहिँ प्यारालाइसिस भएको बढी देखियो, अपाङ्ग भएको बढी देखियो।
ए हजुर।
अनि सर्पको प्रभाव त्यहाँ केही पर्यो, यसको अर्थ के हो भने पूर्वजन्ममा त्यसले सर्प मारेको थियो, सर्पलाई दुष्ट गरेको थियो, सर्पसँग विरोधी भएको थियो, विभिन्न कुराहरू भनिन्छ। त्यो कुरा चाहिँ यो कुनै भएको कुरा जानेको कुरा चाहिँ होइन, तैपनि त्यस्तो मान्छेलाई प्यारालाइसिस भएको चाहिँ देखिएको छ कालसर्पयोग भएको मान्छेलाई धेरै। अमेरिका किन हो त, पातालमा किन बस्छन् त नागहरू भन्दाखेरि कहाँ जहाँ समुद्र छ त्यहाँ बढी बस्ने हो नि त, समुद्रमा बस्ने हो पाउने हो नि त। ठुल्ठुला माछाहरू, ठुल्ठुला चाहिने नागहरू प्रायः जसो गरेर त एनाकोन्डा जस्ता नाग त नेपालमा बस्दैन नि, बस्न पाउँछ र पाउँदैन नि त। भनेपछि अब त्यहाँ त हात्ती निल्ने खालकासम्म सर्पहरू थिए अरे पहिले पनि, हात्ती निल्ने खालको सर्पहरू पनि थिए अरे पहिले पहिले।
कसले?
हात्ती निल्ने भने वैज्ञानिकहरूले भन्छन्, कहिलेकाहीँ जीवावशेष फेला पर्छन्, होइन, त्यस्ता पनि थिए होला। कालखण्डले गर्दाखेरि मासिँदै गए, बाँकी पनि होलान्, बाँकी पनि हुन सक्छन् होइन। कुनै दिन तिनको राज पनि हुनसक्छ यहाँ मान्छे मासिएपछि, त्यो दिन पनि आउन सक्छ। त्यही भएर शास्त्रले भन्यो मान्छे मासिन्छ भनेर, वैज्ञानिकले पनि भनिरहेछन् मान्छे मासिन्छ है, मान्छेको बिउ जोगाउँ मङ्गल ग्रहमा लगेर अथवा कहीँ लगेर जोगाउँ भनेर प्रयास गरिरहेछन्। त्यो कुरो त छ नि त। त्यसले गर्दाखेरि हामी हाम्रो प्रकृतिमा सबै किसिमको चाहिन्छ, जस्तै बिच्छी पनि चाहिन्छ, सर्प पनि चाहिन्छ, भ्यागुतो पनि चाहिन्छ। प्रकृतिमा सबै कुरा नचाहिने कुरा केही पनि बनाएको छैन। प्रकृतिले सबै कुरा बनाइदिएको छ, राम्रो बनाइदिएको छ होइन।
वातावरणको रूपले पनि
गीताले त्यही भन्छ, हाम्रो दृष्टि खराब, सृष्टिमा सबै ठिक छ। हाम्रो हेराइ खराब, हामी मात्रै खराब हौँ। यो दुनियाँमा चाहिँ मान्छेभन्दा खराब कोही पनि प्राणी छैन भन्छ। डेन्जर प्राणी भनेको चाहिँ मान्छे मात्रै हो। अनि नागको पूजा गर्दाखेरि मुख्य गरी कपासको प्रयोग बढी हुन्छ होइन। कपास सरल तरिकाले चाहिँ, नम्र तरिकाले चाहिँ बसोस् भनेर पनि त्यो गरेको हो। हामी चाहिँ दुध चढाउँछौँ अनिवार्य, अनि धानको लाभा, धान भुटेर लाभा चढाइन्छ, त्यो लाभा हुन्छ त्यहाँ। अनि फुलहरू, सेतो फुल चाहिँ बढी मन पराउँछ नागले। अब अहिले चाहिँ कालसर्पको पूजा गराउँदाखेरि प्रायः जसो गरेर नौवटा नाग बनाएर बिचमा तामाको, सुनको, चाँदीको जे राखे पनि राखेर त्यहाँ कालिया नाग भनेर विभिन्न राखिन्छ। भगवान् कृष्णजी चाहिँ सर्पको टाउकोमा नाचेको देखाउँछ नि, त्यो चाहिँ कालिया नागको रूपमा चाहिँ बिचमा राखेर मुख्य पूजा गरिन्छ। त्यसमा त्यहाँदेखि पूजा गरेर खोलामा लगेर बगाउने चलन छ। कतिपय खोलामा पनि पूजा गर्छन्, जहाँ गरे पनि हुन्छ, तर खोलामा लगेर बगाउनु चाहिँ पर्यो। नृत्य पनि गर्छन्, त्यो चलन छ, चलन छ।
चलन छ।
किन सर्पले नटोकोस् भनेर पनि गरे हो। जस्तै हाम्रो पनौतीमा अहिले पनि चलन छ नि त। पनौतीमा जस्तै तपाईँको के छ भने यो जेठको महिनामा प्रायः जसो गरेर जेठको महिनामा है, जेठको महिनामा आँधी आउँछ, पानीसहितको आँधी आउँछ, प्रत्येक वर्ष आउँछ, यो ग्यारेन्टी कुरा हो होइन, प्रत्येक वर्ष आउँछ। र थानकोटतिर उता चन्द्रगिरी पर्वततिर हेर्दाखेरि तेर्सो खालको बिजुली चम्किन्छ, ठाडो यसरी होइन, तेर्सो खालको बिजुली चम्किन्छ। अनि मान्छेहरू प्रायः जसो भन्छन्, अनि प्रायः जसो गरेर मकै लगाएको हुन्छ, मकै सुत्छन् सबै, लड्छन् त्यो हावाले गर्दाखेरि होइन। त्यो टक्कै चाहिँ पनौतीमा गएर त्यो रोकिन्छ, त्यो पानीहरू हावाहरू रोकिन्छ। के भन्छन् भने त्यहाँ कुनै दिन नाग थियो होइन, त्यहाँको नाग चाहिँ अब कुनै तान्त्रिकले के गरेर उसले समातेर त्यहाँ लग्यो होइन, त्यहाँ लग्यो। त्यहाँबाट वर्षमा एकचोटि चाहिँ त्यहाँ नाग चाहिँ आफ्नो ठाउँमा आउँछन् भन्ने कुरो मान्यता छ पनौतीमा।
पनौतीमा
पनौतीलाई रक्षा गरेको नागले भनिन्छ। त्यो भएर पनौतीमा भुइँचालो गए पनि घर भड्किँदैन भन्ने चलन छ,
चलन छ अझै पनि है।
भुइँचालै आउँदैन भन्छन् प्रायः गरेर, घर भत्किँदैन भन्ने चलन छ, नागले रक्षा गरेको भनिन्छ।